श्रृङ्खला भद्रगोलका दुई निकै नै महत्त्वपूर्ण र निकै नै रुचाइएका पात्रहरू, असली नाम अर्जुन घिमिरे, भद्रगोलको नाम पाँडे, असली नाम कुमार कटेल, भद्रगोलको नाम जिग्री। तपाईको मन मुटुमा बास बस्न सफल जिग्री र पाँडे।
सूचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरुको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
कठै बरी लै लै। एकचोटि थार मारेका आदरणीय दर्शकहरूले जोरदार ताली बजाइदिनुहोस् त हेरौँ। यो पाँडे सोल्टीलाई यति जोस र जाँगरले पुग्दै पुग्दैन। थार मारेको जोस र जाँगर यतिले पुग्दैन। सबै आमा बुबा दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डले ताली ठोकौँ त। धन्यवाद, तपाईँहरूको यो जोस र जाँगर सधैँ कायम रहोस्। तपाईँहरूलाई कार्यक्रम हेर्दा हेर्दै भोक लागेको हो? हो आमा, तपाईँलाई भोक लागेको हो? हो अरे ल, आमा लगायत धेरैजनालाई आजको यो कार्यक्रम हेर्दा हेर्दै भोक लागेको हुनसक्छ होइन? त्यही भएर पाँडे सोल्टीले तपाईँहरूलाई खुवाउनको लागि राम्रो खाजा लिएर आएको छ। पाँडे सोल्टीले खुवाउने खाजाको लागि ताली ठोकिदिनु त एकचोटि। सल्यान बजारको छोइला कचेला थार मारेको मोमो, जुन जातले पनि कप्ला कुप्लुक खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 तल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो मुखमा हाल्दा मिठो होइन त आमा? हो अरे ल, आमाको अनुहार हेर्दाखेरि बाहुन छेत्री जस्तो देखिनुहुन्छ, मारी भैँसीको मोमो खुवाउँदा हो अरे। भरे बाले घरमा गाह्रो पार्ला नि आमा तपाईँलाई, मैले भनिदिएको छु। अब कार्यक्रममा बोलाउनु हुने सम्पूर्ण आयोजक टिम, विशेष गरी विराट विष्ट भाइलाई हार्दिक धन्यवाद। कार्यक्रम चलाउन काठमाडौँदेखि आउनुभएका आदरणीय मित्र शिशिर भण्डारीलाई पनि धेरै धेरै।
पुरै ल्याङल्याङ गरिरहेछन् त पाँडे सोल्टी। सोल्टी म पनि एउटा गीत हानिदिन्छु है त,
हुन्छ, सुनाउन तेरो गीत।
सुन्ने सोल्टीहरू? पुरै सोल्मारी दबाएर हो कि क्या हो, अलि ताली नै पुगेन के, जम्मा एकजना दाजुले मात्रै बजाउनु भयो यार।
यताबाट जिग्रीले गीत गाउँछ अरे, ताली ठोकाउन एकचोटि हेत्तेरिका।
पुरा अहिले ताली ठोको भने चाहिँ धुलो पुरै टकटकिन्छ के, बेलुका खाना खाने बेलामा हातै धुनु पर्दैन। थारमारेमा घर मलाई के को डर, सोलमारीमा गइन्छ हल्का टुच्च लाइन्छ, गोजीभरि ट्याप सोलमारीमा झ्याप, हिजो बेलुका खाएको भात हो कि दाल, टुच्चा लाउन छोडिन्न मलाई के को बाल, मलाई के को बाल भनेको छातीकै बाल झर्ने गरी हान्थ्यो यार।
कस्तो गीत गाएको यो? गीत भनेको त नेपाली संस्कार संस्कृति झल्किने खालको हुनुपर्छ त जान्न।
ए लोक संस्कृति झल्किने खालको हुनुपर्छ, गाएर सुनाउ त एउटा।
ए मैले गाएर सुनाउनु पर्यो? ल सुनाइदिउँ। पाँडे सोल्टीले गीत गाउँछ, ताली ठोकौँ त। हे
होइन पुरै कब्जियतै छ कि क्या हो, धेर नकना सोल्टी।
हे आजकल मेरो के बस्यो पानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को चढाउने। लोकगीत भने त यस्तो हुनुपर्छ। जाम्न आजकल स्कुल कलेजमा हुने भनेको यही त हो नि, होइन?
बबालै रहेछ सोल्टी के तिम्रो।
अनि सुन्न भित्री, तँ आज यो थार मारेको कार्यक्रममा आउँछस् रे भनेर यत्रो आमा बुबा दाजुभाइ दिदीबहिनी घाममा तँलाई हेर्न भनेर कुरेर बसिरहनु भएको छ। तँ चाहिँ यो कार्यक्रममा यहाँ आउन किन ढिला गरे भन्छ मलाई?
म चाहिँ साउन्ड के भयो? म चाहिँ आउँदै थिएँ कि सोल्टी, मलाई हल्का पिसाबले चेपो कि, त्यही भएर हानिदिएर आएको म।
त्यही भएर तैँले पिसाब हानिदिएर आएको। पिसाब फेर्न जानु त मलाई पनि मन लागेको थियो नि भित्ती, तर के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
होइन, सोल्टीलाई पिसाब पोल्ने रोग लागेको छ कि क्या हो?
त्यस्तो होइन के कुरो के पर्ने हो भनेदेखि नि, एकपटक मेरो यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडेछ। अनि डाक्टर साहबलाई गएर डाक्टर साहब मेरो शरीरमा मृगौलो फेरिदिनु पर्यो भनेको होइन। डाक्टर साहबले मारी पैसो माग्नु भयो।
अनि
मसँग डाक्टरलाई दिने पैसो थिएन, डाक्टरलाई मैले ठर्काइदिएँ, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टर साहबले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त पिसाब फेर्न गएपछि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदमै गाह्रो हुन्छ।
त्यही भएर सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलै कुकुरको रहेछ।
बढी जान्ने भएर नबोल्ने व्यक्ति फेरि मेरो फ्लाइङ किक भेट्लास् न।
अलि बिस्तारै हाल्नु, सुरुवाल च्यातिएला फेरि।
च्यातिन्छ त खान्छस् नि गोदाइ तैँले जाम न।
अरू केही समस्या छ कि छैन तिमीलाई?
ए भाइ, मलाई त अर्को ठुलो समस्या छ।
के समस्या?
मलाई त रगत बगेको बगै गर्छ भने थामिँदै थामिँदैन।
सोल्टीलाई महिनावारी भएर छ कि क्या हो?
त बढी जान्ने भएर नबोल्ने व्यक्ति कहाँको महिनावारी हुन्छ केटा मान्छेलाई?
अनि रगत आकुवाई गर्छ भन्छ नि।
मलाई पाइल्सको रोग छ के, पाइल्सको रगत बगेको बगै गर्छ भने।
खोइ त म अनि कतै पनि देख्दिनँ त रगत त। अनि
मारी उहाँ प्याड लगाएर आएको छु, सेफ्टी प्याड कहाँबाट देखिन्छ? एक दिनमै 5-6 वटा प्याड फेर्नुपर्छ भने यो पाइल्सले गर्दाखेरि धेरै दुःख दिइसक्यो मलाई त व्यक्ति।
साँच्चै नै हो?
साँच्चै हो।
ठिक छ, पाइल्सै भएको हो भने अब बस्न चाहिँ नमिल्ला, उठेरै कुराकानी गर होइन। मेरो चाहिँ अहिले एकछिन फेसबुकमा झुम्ने टाइम भयो कि।
फेसबुक चलाउने तैँले फेसबुक?
फेसबुकमा
ए व्यक्ति यस्तो फेसबुक के लभ चाहिँ नगर है, चलाए पनि फेसबुक के लभ चाहिँ नगर।
मेरो त पुरै फेसबुकमा बबाल लप परिरहेछ नि सोल्टी अहिले।
हो र? मेरो पनि एकपटक फेसबुकबाट लभ परेको थियो नि व्यक्ति।
ए हो र?
हो, मेरो फेसबुकबाट एकदमै गहिरो चिप्ली लभ पर्यो होइन।
अनि
अनि केटीले मलाई एकदमै माया गर्ने, मैले पनि केटीलाई एकदमै माया गर्ने, सबै कुरो फेसबुकबाटै हुन्थ्यो मेरो त।
ए अँ
अनि सुन्न, एकपटक चाहिँ केटीले मलाई बाबा मलाई साह्रै समस्या पर्यो, 1 लाख रुपियाँ पैसा हालिदिनु न भनी होइन। अब आफैले बे गर्ने केटी हो, समस्या परे त हालिदिनु पर्यो भनेर 1 लाख रुपियाँ हालिदिएको। 1 लाख पैसा हालिदिए दिनदेखि केटी बेपत्ता, अत्तो पत्तो छैन केटी।
सोल्टीले त बुलेट कान्छी भन्ने केटीलाई पैसा हालिदियो, बुलेट कान्छी भन्ने केटीलाई पैसा हालिदियो।
हो त, बुलेट कान्छीलाई नै मैले पैसा हालिदिए हो, तेरो पनि लभ परेको छ कि क्या हो तँसँग?
होइन सोल्टी, वास्तवमा कुरो के भने नि, त्यो बुलेट कान्छी भनेर फेसबुकमा फेक आइडी चलाउने व्यक्ति चाहिँ मै हो कि
मेरी आमै
होइन? पिलित्त चिप्ले कि क्या सोल्टी? खै पेट त किलै छ त फेरि चिप्ले जस्ता छ। अब शङ्ख बाँस कात्रोको पनि त खोजी गर्नु पर्यो। शङ्ख चाहिँ कसले बजाउने? हाम्रो शिशिर भण्डारीले हो। हुन त उसलाई हिजोदेखि डायरिया भएको, जोडले फुक्नै हुँदैन, माथिबाट भन्दा पनि तलबाट बज्छ कि। सोल्टी सकिए जस्तो छ। नेपालमा चाहिँ वास्तवमा फेसबुकले गर्नु गरेको छ कि अर्काको बुढी उडाइदिने पनि यही फेसबुकबाट हेर्नुहोस्, अर्काको गर्लफ्रेन्ड उडाइदिने पनि यही फेसबुकबाट। यो वाइफाई र फेसबुकले त पुरै नेपाल पिटेको छ कि। पहिला पहिला
भित्ती म कहाँ छु?
तिमी अहिले स्वर्गमा छौ सोल्टी, तिम्रो वरिपरि अप्सराहरू छन्।
मेरो वरिपरि अप्सराहरू छन्। खोइ कता छन् अप्सराहरू?
ओ त्यहाँ हेर न, क्या बुलेट अप्सराहरू, बुलेट कान्छीहरू।
बुलेट कान्छी, मेरो 1 लाख निकाल, मेरो 1 लाख, मेरो 1 लाख निकाली, मेरो 1 लाख यहाँ निकाल।
औ सोल्टी, 1 लाख चाहिँ होइन, 1 लाख निकाल्छु, बुझ्यौ नि? 1 लाख होइन, 1 लाख चाहिँ निकाल्छु म। मलाई पैसाको जरुरत परेको थियो र तिमीसँग 1 लाख रुपियाँ लिएको हो कि मैले, बुझ्यौ नि?
हेलो, होइन यो साउन्ड के भएको? अहिले त पैसा साउन्ड के भएको?
साउन्ड ठिक छ अहिले। त्यही भएर सोल्टी मलाई 1 लाख रुपियाँ चाहिएको थियो होइन, त्यही भएर हल्का छटाइ गरेको, पछि तिरौँला है।
तँलाई 1 लाख रुपियाँ चाहिँ किन चाहियो? पैसा चाहियो भन्दैमा अर्कासँग फेसबुकबाट नराम्रो गरेर पैसा माग्ने किन चाहिएको 1 लाख तँलाई?
अब यसो बिहे गरौँ कि भनेर हो कि सोल्टी, बिहे गरौँ कि भनेर।
ए बिहे गर्नलाई तैँले 1 लाख रुपियाँ लिएको। ए भित्ती, तेरो बिहे गर्नको लागि त हामीले यो थारमारेमा सबै प्रबन्ध मिलाइसकेका छौँ। खोइ कहाँ गयो शिशिर भण्डारी? यहाँ आउनु थियो एकचोटि। ल तपाईँ पनि यता आउनु। जिग्रीले थारमारे आएर बिहे नगरी जान्न भने हो कि होइन?
हो हो,
अनि यसलाई बिहे गर्नलाई हिजै हामीले यहाँ केटी खोजे हो कि होइन?
एकदम बुढी कन्ने च्वाक।
अब केटी पाए आफै बिहे गरिहाल्थ्यो।
होइन, तेरो लागि हामी सबैजना मिलेर थारमारेमा केटी खोजेका छौँ। केटीको घर परिवार पनि सबैजना रेडी छ, केटी पनि रेडी छ भाइ, होइन? त्यो केटीलाई तैँले बिहे गरिस् भने तँलाई दाइजो स्वरूप केटीको घरबाट 1 लाख रुपियाँ पैसो दिने भनेको छ।
1 लाख रुपियाँ पैसा आउँछ भने त अहिले बिहे हानिदिउँ सोल्टी ल।
हो, कुरो मिल्यो है। केटीको घरमा खबर गरिदिनु होला, तर कुरो सुरुमै क्लियर गरे राम्रो हुन्छ भित्ती, होइन? केटीको चाहिँ एउटा कमजोरी छ है बाबु।
अब 1 लाख रुपियाँ आउँछ भने त म एउटा कमजोरी पनि स्वीकार्न तयार छु नि सोल्टी, तर केटीको कमजोरी चाहिँ के हो?
केटी चाहिँ दुई जिउको छ।
गतिलै रहेछ, पुरै बोनसमै आउने रहेछ सोल्टी।
अनि
अनि यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनुहुने? मै पाडेको मेरै हो।
भनेपछि तिम्रो मेहनतको फल मैले खाने, म बिहे गर्दिनँ सोल्टी।
ए तँ बिहे नगर्ने, तँ बिहे चाहिँ कोसँग गर्छस् त ए जान्नु?
म त मेरो फेसबुककी केटीसँग बिहे गर्ने हो।
ए फेसबुककी केटीसँग बिहे गर्ने, बिहे गरेपछि अर्काकी छोरीलाई खुवाउनु पर्ला, पाल्नु पर्ला। तँ आवाराको कमाइ के छ र कसरी पाल्छस् अर्काकी छोरीलाई?
अब बिहे गर्ने हो, बिहे गरेपछि हामी युवाहरूको भविष्य भनेको चाहिँ खाडी मुलुकमा हो कि विदेशमा जाने, पैसा कमाउने, ल्याएर पाल्ने।
ए तँ बिहे गरेर विदेश जाने, त्यसो भए तँ सकिस् भाइ।
सोल्टी, बिहे गरेर विदेश जाँदा कसरी सकिन्छ?
ए भाइ अगाडि बसेर क्यामेरा खिच्ने भाइलाई हेर्ने।
हेरिरहेको छु।
यो भाइ आजभन्दा 5 वर्ष अगाडि थारमारेबाट बिहे गरेर विदेश गयो। थारमारेबाट बिहे गरेर विदेश गयो। विदेश गएको 2 वर्षपछि भाइको श्रीमतीले थारमारेमा छोरो पाइदिए।
भाइ विदेशमा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ सोल्टी?
ए भाइ, एउटा सल्यानको यो थारमारेको भाइ पो विदेश गयो त, यत्रा भाइहरू विदेश गएका थिए, जन्मिहाल्छ नि, कुन ठुलो कुरो हो र?
भनेपछि त फाँकै हुने रहेछ।
अनि
म पनि बिहा गरेर विदेश गएँ भने त तिम्रो अनुहारको छोरो निस्किन्छ कि क्या हो?
मैले भन्न खोजेको कुरो के हो भन्दा आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमि नेपाललाई छोडेर विदेशीको भूमिमा गुलामी गर्न भाँडा माझ्न जानु हुँदैन। आफ्नै देश नेपालमा पनि मेहनत गर्यो भने सुन फलाउन सकिन्छ, विदेश जानु हुँदैन भन्न खोजेको मात्रै हो।
ओके, त्यसो भए अब म पनि नेपालमै बसेर केही गर्ने सोल्टी।
जान्ना तँ जस्ता ट्यापेले नेपालमा बसेर केही गर्ने, के गर्छस् तैँले?
किन तिमीलाई मेरो कुरा जोक जस्तो लाग्यो कि क्या हो?
Joke, what a joke, what a joke.
पुरै इङ्ग्लिसमा खोके त सोल्टीले। सोल्टीलाई इङ्ग्लिस राम्रै आउँछ कि क्या हो?
म त भाइ इङ्ग्लिस त पटट्ट हो, बुलबुल पाँडेलाई इङ्ग्लिस नआउने कुरै हुँदैन नि, पटट्ट हो।
त्यसो भए इङ्ग्लिसमा मलाई यहाँबाट त्यहाँ बोलाएर देखाउ त।
Come here, come here.
पुरै पो भनिदियो त सोल्टीले।
अनि
अब सोल्टी मलाई यहाँबाट त्यहाँ जा भनेर चाहिँ इङ्ग्लिसमा भन त ल।
Come here, come here.
पर्फेक्टै English रहेछ यार।
इङ्ग्लिस त मेरो खत्रै छ।
होइन, तिमी इङ्ग्लिस कि नेपाली?
म इङ्ग्लिस म्यान हो भाइ।
तिमी नेपाली होइन?
होइन, म नेपाली होइन, म इङ्ग्लिस म्यान हो।
तिमी नेपाली होइन?
होइन, म इङ्ग्लिस म्यान हो।
होइन?
होइन। ए
मजाले प्रुफ भइहाल्यो नि नेपाली हो कि होइन भनेर।
कसरी के कुरो म नेपाली होइन, इङ्ग्लिस म्यान हो।
नेपाली हो कि होइन भनेर कसरी पत्ता लाउने भने नि, कसैको घाँटीमा च्याप्प समाउनु होइन, त्यसले हात फुकालेर गाला फुट्ने गरी हान्यो भने त नेपाली होइन, हात फुकालेर फु गर्यो भने त नेपाली हो। मजाले प्रुफ भयो नि सोल्टी।
रामनाथ, तैँले मलाई झुक्काएर फसाइस् होइन? म पहिलो क्वेसनमा सिधै फेल। तेरो लागि अर्को दोस्रो क्वेसन, नेपाल प्रहरीमा डिएसपी भनेको के हो?
डिएसपी भनेको धेरै स्वास्नी पीडित।
यो क्वेसनमा पनि त सिधै फेल, कामै छैन तेरो, तँलाई पुलिसले भर्ना लिँदै लिँदैन। अब तँलाई स्वास्थ्य सम्बन्धीको क्वेसन, मानिसको शरीरमा लुतो आयो भने के गर्नु पर्छ?
सोध, लुतो आयो भने मारी कनाउनु पर्छ,
यो क्वेसनमा नि फेल। यस्ता भक्कम खुसी उत्तर दिएर तँलाई प्रहरीले भर्नामा लिन्छ जान्न।
अरू के गर्नुपर्छ भन न।
15 चोटि पुसअप गरेर देखा त यहाँ हेरौँ,
जम्मा 15 चोटि,
15 चोटि गरेर देखा नि।
50 चोटि हान्ने मान्छेलाई 15 चोटि अरे ल।
गर्नु है, कतिचोटि गर्छ? ए सैसा, तपाईँ यहीँ हुनुहुँदो रहेछ, ल यहाँ गरिदिनु है। यो ट्यापेले ढाँट्न सक्छ, उठ्नु न बुढा। हेत्तेरिका, पुलिसको रोबरमा तँलाई आज गराउँदैछु म।
फेरि मलाई बुटै बुटले चाहिँ नहान्नु है फेरि।
गर्नु है, हजुरले गर्नुहोस् है। ल तल माथि तल माथि हेरिरहनुहोस् है तपाईँ। नेपाल पुलिसमा जागिर खाने होइन त भाइ? नेपाल पुलिसमा जागिर खाँदा भर्ना छनौटमा पुसअप गर्दाखेरि यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ नै थाहा पाउँदिनँ म।
होइन ए सैसा, यस्ता ट्याप्लेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्? के पनि छैन त। ल खोइ
सोल्टी, अरूले जहाँबाट गर्छन् मैले पनि त्यहीँबाट हो कि।
ल धेरै बढी नबोल, तल जा गर्नु है सर। माथि तल माथि
8 चोटि भयो होइन?
तल माथि तल माथि माथि माथि। ए
सोल्टी, एउटा ब्ल्याङ्केट मगाइदेऊ के, ओढेरै सुत्छु अरू।
अब यस्ता ट्यापीलाई नेपाल प्रहरी जस्तो सम्मानित संस्थाले भर्ना लिन्छ त?
दिँदैन।
ल उत्तानो
हजुर पनि यसरी नै भर्ना भयो? ए ओके।
ए ओ हजुर उभिरहनु पर्छ, उत्तानो परेर सोध।
हजुर पनि नेपाल पुलिसमा जागिर खाँदा उत्तानो परेरै सुत्नु भयो?
ए भाइ सही साहब त अहिले उत्तानो परिरहनु भएको छ।
जीएसपी इन्सपेक्टर हुनुपर्ने मान्छे जाँड खाएर वा पोहोर लफडा गरेर सहीको सही मात्रै हुनुहुन्छ, हो कि होइन? हो त। अनि उठाउनु पर्यो सुट।
ल
अब यसलाई सिटअप गराउन आयो, हजुरले गर्नु पर्यो। माथि पक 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 पक। यो किन उठाएको? नेपाल पुलिस
जुत्ता नै फाट्ने गरे हामी यार, नयाँ जुत्ता हो।
यो किन उठाएको?
यहाँ बस न त,
यसरी जागिर खुवाएर सिपाही बनाउनु पर्छ। हेर्नुहोस् त यहाँ यस्तो पनि हुन्छ काहीँ?
यहाँ बस।
तल जा, माथि तल।
सोल्टी तिमी उता फर्केर बस,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो यार। कमसेकम थारमारेमा आउँदा एउटा कट्टु त लहराउनु
लाएर आएको त हो नि। उहाँ पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, साह्रै चिलाएर उहाँ होटेलमा धोएर घाममा सुकाएको शिशिर भण्डारीले लाएर आइदियो। अनि
भनेपछि शिशिर भण्डारीलाई पनि लुतो सरेछ।
ल बढी नबोल, तल जा,
गएँ सोल्टी, माथि तल
माथि आइज, तल माथि तल
माथि तलैबाट आए जस्तो लाग्यो मलाई त, गनाउन थाल्यो त।
तल जा,
गएँ सोल्टी, आइरहेको छु।
माथि आइज, तल माथि यो त छिटो छिटो गरेर त सैसा भन्नालेलाई जस्तो छ है।
तल माथि।
तल माथि तल माथि तल माथि तल
तल माथि तल माथि तल माथि तल
तल जान्न। नेपाल प्रहरी जस्तो सम्मानित र इमान्दार संस्थामा त ढाँटेर छलेर जागिर खाने यी जाए
सक्नु परेन नि, सोलमारीले पुरै फाँकै गरिदिएछ कि।
हेर भाइ, यस्तो पाराले तँलाई नेपाल प्रहरीले भर्ना लिँदै लिँदैन। यदि त नेपाल प्रहरीमै जागिर खाने हो भने मसँग एउटा गतिलो उपाय छ।
के उपाय सोल्टी?
तैँले मारी पैसो खुवाउनु पर्छ।
पैसो त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसो?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, नेपालको सरकारी निकायमा एउटा युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसाले होइन सोल्टी।
अब योग्यताका आधारमा जागिर खोज्ने हो भने तँ जस्तो ट्यापेको नाम पनि छोड्याको लिस्टमा मात्रै निस्किन्छ, नेपाल प्रहरीमा होइन।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला,
गान्टे मुला,
इबोला
गानु गोला,
सोल्टी, इबोला।
ए ई बोला, ई बोला, क्या बोला? ई बोला, हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला, ई बोला।
पुरा हिन्दी बोलेर फैलायो सोल्टीले फेरि।
हो त हामी नेपाली भनेको त हिन्दीमै खाने, हिन्दीमै बस्ने, हिन्दीमै सुत्ने बानी परिसकेको नेपाली हो भाइ। हिन्दी त म पटट।
सोल्टीलाई म एउटा क्वेसन हिन्दीमा सोध्छु होइन, त्यसलाई नेपालीमा उल्था गर है त।
लु त।
ल, मेरा बाप ने मुझको 100 रुपियाँ दिया, यसलाई नेपालीमा उल्था गर त।
मेरा बापले मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही त हो।
यस्तो पनि एन्सर हुन्छ?
कस्तो हुन्छ त? मेरा बापले मुझको 100 रुपियाँ दिए, मेरो बाउले मलाई 100 रुपियाँ दिए, के चाहिँ हो त?
भएन सोल्टी। मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। खै सोल्टीको पुरा दिमागमा त गोबर भरिया छ कि क्या हो? त्यही भएर हेर सोल्टी, तिमी इङ्ग्लिस बोल, हिन्दी बोल, उर्दू बोल, जापानिज बोल, पहिला भनेको तिमी नेपाली हो, नेपाल र नेपालीलाई कहिले पनि नबिर्स, बुझ्यौ नि? एउटा गीत छ नि, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जे भन जसो गर जतासुकै लैजाऊ मलाई, हाम्रो मन।
अलि ठुलो स्वरले बोलाउनु, यहाँ त जम्मै भारतीयहरू छन् कि क्या हो?
खै त
यो मन त हाम्रो के हो? यति मात्रै हो बोले।
नेपाली हो भन्नमा पनि के को गाह्रो, यो मन त हाम्रो।
एकचोटि सबैजनाले भनिदिनु त ल, यो मन त हाम्रो।
एकजना ऊ मात्रै नेपाली रहेछ, सबैजना हाम्रो नेपाली दाजुभाइले चाहिँ इन्डियन दिदी बहिनी बिहे गरे हो कि क्या हो? कोही पनि नेपाली हो भन्दै भन्नुहुन्न त।
ल ठिकै छ
ल सोल्टी बुझ्यौ नि, त्यसले गर्दा पहिला नेपाली हो, नेपाललाई माया गर्न सिक।
बुझी भाइ, म
ठुलो कुरो गऱ्यौ भने खाइहाल्छौ फेरि तिमीले।
खाइहाल्छु होइन, म नेपाली हो, गोर्खाली हो, म कोहीसँग डराउँदिनँ। कसले खाने कसले खुवाउने ल त म डराउँदिनँ, म कोहीसँग डराउँदिनँ, म कोहीसँग पनि डराउँदै डराउँदिनँ।
तिमी डराउँदैन? डराउँदै डराउँदैन,
ल
मसँग पनि डराउँदैन।
डराउँदिनँ म।
पख म एकजना व्यक्तिलाई बोलाउँछु है त, तिमी डराउँछौ कि डराउँदैनौ?
जो बोला जत्रो सुकै मान्छे बोला, पानी सोल्टी डराउँदैन।
ल यहाँ हेर त दाजु, के छ?
बाहुनसँग बोल्ने तरिका भएन भाइ।
एक एक हानेर दुईचोटि लडाइदिउँ कि क्या है? के अरे?
जब उनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
अघि पाँडे सोल्टी पछाडिँदाखेरि शङ्ख बजाउन बोलाउनु पर्ने रहेछ त, थाहै भएन दाजु। कानको जाली फुटाउनु भन्दा लागे म त।
बाबु बाहुन होइन, बाबु हजुर बाहुन होइन। मेरो त झन्नै मुटुले कामै नगरे। बाबु बाहुन होइन, बाबु बाहुन होइन। बिस्तारै बोल्नु न, म सुनिहाल्छु नि। बाबु बाहुन है, टोनलाई त दुख्दैन होला नि होइन?
दुख्दैन,
दुख्दैन? बाबु डन है, बाबुलाई त दुखेन होला नि होइन?
दुख्दैन,
दुखेन?
डरले दुख्छ बुढा,
डनलाई दुख्दैन?
दुख्दैन।
बाबु डन होइन, बाबु डनलाई दुख्दैन नि है, दुख्यो त
झिङ्गाले टोका जति नि भएन बुढा।
हो र? बाबु डन है, डनलाई त दुख्दैन होला नि, दुख्यो त बाबु?
कत्रो कत्रो बुलेट, गोला, बारुद, खुडा, तरबार खाएको ज्यानलाई नदुख्ने तँ बुढालाई छोडेर दुख्छ।
दुखेन, डनलाई दुख्ने कुरै हुँदैन नि होइन?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। जिस्किँदा जिस्किँदा साँच्चैमा पिट्न थालिस्। तँलाई पारे
आदि हो भैया, बाबु डन होइन,
म बाहुन हो।
अनि डनलाई त दुख्दैन होला नि त होइन? डन भएर पनि दुख्छ त बाबु होइन? भैया यस्तो कुटिया बाबु बुढो मान्छे
तेरो गरम भात दिउ बारे, भात दिउ।
अनि बाबुलाई दुख्दैन भनेको होइन। बाबु बाबु आया, ए बाबु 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 ए बाबु।
सूचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरूको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।